नेकपा एमालेका उपमहासचिव तथा पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जेनजी आन्दोलनदेखि वर्तमान सरकार समेत अमेरिकी शक्तिको प्रभावमा बनेको दावी गर्नुभएको छ। शनिबार बेसीशहरमा प्रेस चौतारी लमजुङले आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै गुरुङले अहिलेसम्मका मन्त्रीहरू अमेरिकी दूतावास सम्बद्ध युथ काउन्सिल र बारबरा फाउन्डेसनको डिजाइन अनुसार चयन गरिएको आरोप लगाउनुभयो। यदि जेनजी नै नेतृत्वमा हुने भए सुदन गुरुङ र रक्षा बम किन मन्त्री भएनन् भन्दै उहाँले वर्तमान मन्त्रीहरू भ्रष्ट, कमिसनखोर र नैतिक रूपमा खण्डित रहेको टिप्पणी गर्नुभयो। गुरुङका अनुसार अहिलेको सरकारले न संविधानको आधार राखेको छ न जनताले दिएको म्यान्डेट नै, यो त अरूले बनाइदिएको सरकार हो, उहाँले भन्नुभयो। उहाँले जेलबाट भागेका अपराधी पक्राउ नगरी प्रहरीका लुटिएका हतियार फिर्ता नआएसम्म निष्पक्ष निर्वाचन सम्भव नभएको दावी गर्नुभयो। यसैगरी संसद पुनर्स्थापना गरी सर्वपक्षीय सरकार बनाएर मात्र चुनावमा जानुपर्ने सुझाव समेत राख्नुभयो। आन्दोलनका क्रममा आफ्नै घर जलाइएको उल्लेख गर्दै गुरुङले जेनजी आन्दोलनलाई विदेशी एजेन्डा भएको भन्दै आलोचना समेत गर्नुभयो। जेनजीलाई देशको माया छैन, उनीहरू फेसबुकको प्रभावले दुर्व्यसनी बनेका छन्, उहाँको भनाइ थियो।